पर परसम्म यतिको भिडभाड देख्नुहुन्छ तपाईँहरूले चाहिँ। मलाई आमा टाउकै काटिदिनु। आमामा खतरा हान्दो रहेछ त्यसले त।
15 रुपियाँमा 2 किलो दिँदैछु, त्यही पनि बेच्दैन।
उल्टै घाटा भयो बजार आउन तपाईँलाई, बजार आउन। तपाईँले चाहिँ फेरि सबै बेचिसक्नु भएछ, के आइडिया लाउनु भयो? 10 रुपियाँ केजी दिनुभयो? आफै फलाउनु भएको कि? आहा, यति सस्तो दिनुभयो है। एक्स्ट्रा व्यापार चाहिँ तपाईँको लाग्यो मलाई यो बजारमा। ल,
यो पथरीबाट यो उर्लाबारी।
ए उर्लाबारीबाट यो यो दुधे।
यो दुधे।
म त्यताबाट आएको भने यतापट्टि पनि लागेको छ, यतापट्टि पनि लागेको छ भने यतापट्टि पनि लागेको छ साथीहरू बजार चाहिँ। म चाहिँ भने अब यताबाट गएर यस्तो निक्लिनु पर्यो साथीहरू बजार चाहिँ। हेलो साथीहरू, सेवारो, नमस्ते, गुड आफ्टरनुन। र अहिले चाहिँ भने 4 बजेको छ साथीहरू साँझको। र म चाहिँ भने आएको छु आज गौरीगञ्ज बजार। साथीहरू देख्नुहुन्छ तपाईँहरूले गौरीगञ्ज बजार। म चाहिँ गौरीगञ्ज बजार ठ्याक्कै आइसकेको छु। यो चाहिँ गौरीगञ्ज बजारको माछा बजार भयो साथीहरू। उतापट्टि चाहिँ हाट बजार लाग्छ भने यहाँ चाहिँ माछा बजार रहेको छ। र फर्स्टमा म हाट बजार एक्सप्लोर गर्नेछु, त्यसपछि तपाईँहरूलाई माछा बजार घुमाउनेछु साथीहरू। र यो बजार आउने लोकेसन भन्नुपर्दा चाहिँ तपाईँहरू पूर्व पश्चिम राजमार्ग सिधैबाट पाडाजुङ्गी हुँदै पाडाजुङ्गीबाट चाहिँ दक्षिणतर्फको बाटो चाहिँ 22 किलोमिटर तल आउनुपर्ने हुन्छ साथी। आज बुधबारको दिनमा चाहिँ गौरीगञ्ज बजार चाहिँ यसरी लागेको छ। यो बजार यत्रै हुँदै?
भित्र पनि।
ए भित्र पनि छ? ए भित्र ठुलो लागेको छ। यतापट्टि चाहिँ माछाको लाइन देख्न सक्नुहुन्छ। म अहिले फर्किँदाखेरि माछाको बजार छिर्नेछु भने पुरै यहाँको लोकल सब्जीहरू देख्नुहुन्छ तपाईँहरूले। यो पुरै पहिले म पारिपट्टिको बजार आएको थिएँ साथीहरू भने अहिले वारिपट्टिको, पारिपट्टि खजुरगाछीको बजार आएको थिएँ भने अहिले चाहिँ म वारिपट्टिको बजार आएको छु। र यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ प्याजीहरू, यहाँ कपडा देख्नुहुन्छ भने यतापट्टिबाट अलिक भिडभाडतिर पस्नेछु म चाहिँ। यो चाहिँ बाटै बाटो लाग्दो रहेछ यो बजार चाहिँ, देख्नुहुन्छ तपाईँहरूले। यहाँ देख्नुहुन्छ चक्लेटको आइटमहरू, आहा, निम्कीहरू। यहाँ देख्नुहुन्छ मर्चा। आहा, कसरी दाइ मर्चा?
यो 10, यो 15, यो 15, यो 25।
आहा, यो चाहिँ फेरि यस्तो सेल्फ बनाउनु भयो।
यसलाई भाले पोथी एउटाले बनाएको हो कि? एउटाले बनाएको तपाईँको यसलाई भाले भन्छ।
यसलाई भाले, यसलाई पोथी।
पोथी।
यो चाहिँ कुन पोथी हो?
होइन, यो त मर्चा, यसलाई मर्चा भन्छ।
आफै बनाउनुहुन्छ?
होइन, म ल्याउँछु नि उता, यो पथरीबाट ल्याउँछु होइन।
पथरीबाट? म पथरीबाट आएको त नि।
हो र?
हजुर।
पथरीबाट। कहाँ? कुन पथरी कुन ठाउँ?
बुद्ध चोक हो मेरो।
अन्त
म भिडियो गर्नको लागि आएको त। तपाईँको नाम भन्दैन न।
धीरज जोशी।
हजुर?
धीरज जोशी।
घर चाहिँ कता? खजुरगाछी?
अँ, खजुरगाछी।
ए, यसरी मर्चा पथरीबाट ल्याउनुहुन्छ है?
यो पथरीबाट, यो उर्लाबारी।
ए उर्लाबारीबाट यो?
यो दुधे।
यो दुधे?
अँ, दुधे।
यो चाहिँ?
यो पनि दुधै हो।
ए दुधेको यो चाहिँ? ए यसरी तपाईँले है। ल धन्यवाद दाइ यार तपाईँलाई। अब बजार घुम्नु पर्ने हुन्छ यसरी। दाइले चाहिँ कता कताबाट ठाउँ ठाउँबाट कलेक्सन गरेर मर्चा बेच्नु हुँदो रहेछ। यहाँ चाहिँ टमाटर कसरी छ? यहाँ चाहिँ 15 रुपियाँ केजी टमाटर। घटेको टमाटर दाम साह्रै घटेछ त अनि। 15 रुपियाँ केजी भनेपछि यहीँ हाम्रो लोकल। ए अनि यताबाट यसरी देख्न सक्नुहुन्छ बजार चाहिँ। पर यहाँ पर चाहिँ माछा बजार छ अरे। म माछा बजार पनि एक्सप्लोर गर्नेछु। यता पनि देख्नुहुन्छ टमाटर, गाजर, मकै पनि देख्नुहुन्छ। मकै कसरी दिनुभयो आन्टी? 20 रुपियाँ घोगा, 50को तिनवटा। यहाँ आफ्नै आफै फलाउनु भएको? ए टमाटरको दाम चाहिँ घटेर 15 रुपियाँ केजी नै भएछ भने यतापट्टि पनि थोरै लागेको छ सब्जी मन्डी चाहिँ। भने यतापट्टि यसरी लागेको छ भिडभाड देख्नुहुन्छ तपाईँहरूले। यत्तिको बुधबारको दिनमा चाहिँ यस्तो लागेको छ बजार चाहिँ। मुला देख्नुहुन्छ। भाइ कसरी हो मुला? 10 रुपियाँ किलो। लोकल हो, यहीँ फलेको है। गाजर चाहिँ 20। गाजर चाहिँ केही हुँदैन भाइ, किन लजाउनु यस्तो व्यापारी भाइ हो। युट्युबमा हो भाइ, फेसबुकमा हाल्दिनँ म। सब्जी नै सब्जी देख्नुहुन्छ यसरी। यहाँ चाहिँ रहेछ काउली। कसरी दिनुभयो दिदी काउली? यो चाहिँ? ए यो चाहिँ 20, अलिकति 5 रुपियाँ महँगो। ए यसरी देख्नुहुन्छ। यो चोकैमा यतिको भिडभाड देख्नुहुन्छ भने साँझको 4 बजेको छ भने अहिले चाहिँ यतापट्टि चाहिँ यस्तो भिडभाड देख्नुहुन्छ तपाईँहरूले। बकुल्ला कसरी हो बकुल्ला? पावा बकुवा। ल आफै फलाउनु भएको बकुल्ला? आफै फलाउनु भएको? आफै फलाउनु भएको? यो चाहिँ के हो यो? मुम। ए मुम दाल मैले फर्स्ट टाइम देखेँ होला मुम दाल चाहिँ। यसरी आमाले मुलाहरू राख्नु भएको छ, काउलीहरू। 10 रुपियाँ किलो मुला। ए 4 बजी पर परसम्म देख्नुहुन्छ है बाटोको हेर्नु। यहाँ यसरी पर परसम्म यतिको भिडभाड देख्नुहुन्छ तपाईँहरूले चाहिँ गौरीगञ्ज बजारमा चाहिँ। यसरी देख्नुहुन्छ यतापट्टि पनि यसरी।
यो लाइन देख्नुहुन्छ तपाईँहरूले, यतापट्टि पनि यत्तिकै भिड छ भने यतापट्टि पनि यो लाइन देख्नुहुन्छ, यसरी भिड देख्नुहुन्छ। यतापट्टि पनि माथिसम्म लागेको रहेछ साथीहरू। म चाहिँ फर्स्टमा चाहिँ यतापट्टि हल्का घुमेर आउनु पर्छ साथीहरू। बजार चाहिँ यति लामो लागेको छ, रोडै रोड। यतापट्टि पनि यतिकै भिड देख्नुहुन्छ भने यतापट्टि पनि यतिकै भिड देख्नुहुन्छ। गौरीगन्ज बजार चाहिँ। यो चाहिँ बन्दा चाहिँ कसरी दिनुभयो दाइ?
10 रुपियाँ किलो, 10 रुपियाँ किलो।
होइन, आफै फलाउनु भएको? आफै फलाउनु, आफै किसान आफै व्यापारी। दाल चाहिँ?
दाल 180।
दाल 180। यो पनि आफै फलाउनु भयो? ए व्यापारी हो। गहत चाहिँ? गहत 200। कालो दालभन्दा गहत महँगो रहेछ है? गहत महँगो रहेछ। प्याज चाहिँ कसरी दिनुभएको छ? 50 रुपियाँ प्याज। प्याजको दाम पनि घटेछ अहिले।
महँगै छ, अर्को प्याज 70 छ।
ए यो चाहिँ कुन प्याज हो? नयाँ प्याज चाहिँ सस्तो हुन्छ है? ए देख्नुहुन्छ यहाँ टमाटर आलु प्याज यसरी भाइले हेर्दैछ। कस्तो छ व्यापार भाइ? ठिक छ? आहा, ल के के राखेको छ? काँक्रा पनि रहेछ पुरै। यो लौका फर्सी चाहिँ कसरी हो? ए टमाटर कसरी दिइरहेछ हौ? 20 रुपियाँ केजी है? ए टमाटरको दाम पनि घट्यो अहिले है? सबै खरिदै हो? ए यसरी देख्नुहुन्छ यतातिर पनि प्याजहरू। कसरी दिनुभयो यो प्याज चाहिँ? यो चाहिँ पुरानो प्याज हो? ए नयाँ प्याज चाहिँ महँगो रहेछ, ए सस्तो रहेछ है? ए यो लसुन पनि नयाँ हो? यो पनि सस्तो होला। कसरी? ए पुरानो चाहिँ कति पर्छ? पुरानो चाहिँ 70 है? ए अहिले पो बुझ्दैछु म त किन सस्तो महँगो प्याज छ भन्दैछु नि। नयाँ पुरानो निस्किसकेको छ साथीहरू, नयाँ प्याज पुरानो प्याज देख्नुहुन्छ। यतिको भिड भयो। यता पनि लागेको रहेछ यो बजार चाहिँ देख्नुहुन्छ भने यो माथि माथिसम्म लागेको छ बजार चाहिँ। यहाँ देख्नुहुन्छ डल्ले खोर्सानी। कसरी आन्टी डल्ले? कताको डल्ले हो नि? तराईको डल्ले है? लाम्चे चाहिँ म लाने होइन आन्टी, तपाईँलाई सोधेको मात्रै। 30 रुपियाँ पावा। आहा, करेला चाहिँ कताको हो नि? बा सस्तो भेट्यो भने त लान्छु नि फेरि म त। कसरी हो? कताको भनिदिनु ल। ए गाउँले हो। ए ल आन्टीले चाहिँ यतापट्टि पनि लागेको छ बजार चाहिँ भने यतापट्टि पनि लागेको छ माथिसम्म। अब यहाँ चाहिँ अदुवा चाहिँ सिकुटी नै भइसकेको रहेछ, पुरै भाग लाएर राख्नु भएछ। कसरी भाग लाउनु आन्टी हो? 20 रुपियाँ भाग है सबै। आहा, लसुन पनि नयाँ पुरानो?
सबै नयाँ।
कसरी?
60 50, यो 60 यो 50।
50 पावा। ए भनेपछि यो बजार कहाँसम्म लाग्छ आन्टी? माथि यहीँसम्म लाग्छ है। म चाहिँ यहीँबाट फर्किनु पर्छ साथीहरू। यो चाहिँ पुरै सब्जीकै मन्डी रहेको छ, माथि माथिसम्म देख्नुहुन्छ तपाईँहरूले। यो हाम्रो झुम्का खनार बजारहरू जस्तो एकै ठाउँ लाग्ने भए चाहिँ ठुलो छ साथीहरू बजार भने। यहाँ चाहिँ रोडै रोड लाग्ने भएकोले लामो देखिन्छ, तपाईँहरूले देख्नुहुन्छ। यहाँ तल पनि यसरी तल तलसम्म लागेको छ यो। म त्यताबाट आएको भने यतापट्टि पनि लागेको छ, यतापट्टि पनि लागेको छ भने यतापट्टि पनि लागेको छ साथीहरू बजार चाहिँ। म चाहिँ भने अब यताबाट गएर यस्तो निक्लिनु पर्छ साथीहरू बजार चाहिँ। यहाँ बैगुन देख्नुहुन्छ, डल्ले बैगुन पो रहेछ त अङ्कल। कसरी यो बैगुन?
बैगुन 15 रुपियाँ केजी।
15 रुपियाँ केजी। आफै फलाउनु भएको?
आफ्नो घर।
ए घरको है? सबै घरको?
होइन, यो मेरो मात्रै हो।
ए यसरी यहाँ कोला लाफाहरू राख्नु भएको छ आन्टीले। मकै पनि राख्नु भएको छ। मकै चाहिँ कसरी दिनुभयो? मकै 20 को 3वटा है।
मकै 20 को 3।
ए अङ्कलको टमाटरमा त भिड भएछ त मान्छे। आहा, सकिने भयो आज। यो तपाईँको कसरी दिनुभयो त? 10 रुपियाँ केजी दिनुभयो? आहा, आफै फलाउनु भएको कि? आहा, यति सस्तो दिनुभयो है, 10 रुपियाँ केजी टमाटर दिनुभयो। तरकारीको दाम छैन? आहा, काउली कसरी दिनुभयो तपाईँले चाहिँ? 20 रुपियाँ केजी दिनुभयो। आफै फलाउनु भएको?
उहाँ चाहिँ 15 को 2 किलो।
टमाटर तल 20 रुपियाँ केजी छ। यहाँ यति सस्तो दिनुभयो, आफै फलाएको चाहिँ सस्तो दिनु भइरहेको छ। यतापट्टि पनि काउलीहरू देख्न सक्नुहुन्छ भने यता पर पर भिडभाड देख्नुहुन्छ अलिअलि थोरै थोरै भने यतापट्टि पनि भिडभाडै रहेको छ। अब चाहिँ भने म यतातिर गाजर आफै फलाउनु भयो? कसरी गाजर चाहिँ? टमाटरको दाम त गम्मै घटेछ है। सबै आफै फलाउनु भयो यिनीहरू। तपाईँले पनि आफै फलाउनु भयो? आफै किसान आफै व्यापारी। हाट बजारको फाइदा यतिको छ तपाईँहरूलाई। यहाँ ल्याएर बेच्न पाइयो होइन। यता पनि देख्नुहुन्छ आन्टीले चाहिँ डुकु पनि राख्नु भएको छ, सागको डुकु। कसरी दिनुभयो आन्टी डुकु?
ए आफ्नै बारीको? आहा, यो चाहिँ ल लोकल, एकदम लोकल देखिँदो रहेछ, प्योर प्योर। फोटो खिचा चाहिँ आफै आफ्नै बारीमा फलेको यस्तो हुन्छ साथीहरू। यो अर्ग्यानिक साग चाहिँ किराले खाएको पनि हुन्छ। अर्ग्यानिक सागमा चाहिँ, अर्ग्यानिक सागमा किराले खाएको हुन्छ आन्टी। यसरी यहाँ बयर पनि राख्नु भएको छ आमाहरूले चाहिँ। कसरी दिनुभयो आन्टी बयर? 40 रुपियाँ किलो है बयर चाहिँ। ए हुन्छ आन्टी, म बजार घुम्दैछु कि यहाँ पहिले फर्स्टमा।
मैले 15 रुपियाँमा 2 किलो दिँदैछु, त्यही पनि बेच्दैन। के अरे भाडा 100 रुपियाँ भाडा छ, भाडा बोकेर आएको छु, त्यही भाडाको पैसा पनि उठेन, उठेन।
हजुर उठेन है, आफै फलाउनु भएको?
आफै फलाएको कता हो कता हो, 1000को बियो छ, 1000 त पैसा कहाँ हो कहाँ हो, उल्टै घाटा भयो नि, आउन बेकारै आयो जस्तो लाग्यो।
फलाएको त कता कता? हजुर उल्टै घाटा भयो बजार आउन तपाईँलाई, बजार आउन। हजुरको नाम भनिदिनु न।
मेरो नाम जमिला बैरागी।
कता घर? बैरागीबाट ल्याउनु भयो। 1000 भाडा लाग्यो ल्याउनलाई?
होइन, 100 लाग्यो, 100 लाग्यो, 100 जान लाग्यो, 200 लाग्यो, भाडाको पैसा पनि उठेन।
100 लाग्यो। कति केजी ल्याउनु भएको थियो?
कति केजी ल्याएको? एक बोरामा कति, 13 किलो मुरैको बोरामा कति हुन्छ? 10 पल्ला हुन्छ, 10 पल्ला, 10 पल्लामा कति?
10 पल्ला, 10 पञ्चे 50 केजी।
50 केजी, 50 केजीमा कति भयो?
अँ
100 पनि भएको छैन।
100 पनि भएको छैन है। यो धेरै। ल आन्टीलाई धन्यवाद भनिदिनु भयो। सबै आफै फलाउनु हुन्छ है तपाईँहरू घरमा? ल तपाईँले चाहिँ फेरि सबै बेचिसक्नु भएछ, के आइडिया लाउनु भयो? सस्तो बेचेरै बिक्यो सबै? ए 2 डल्ला मात्रै रहेछ। कति केजी जति ल्याउनु भएको थियो तपाईँले? 50-60 किलो बेच्नु भएको छ बन्दा मात्रै आफै फलाएर। ए 10 रुपियाँ केजी दिनुभयो है। यस्तो छ, कसैको बिक्री भइरहेको छ भने कसैको भएको छैन। सस्तो दिनेको बिक्री हुन्छ छिटो छिटो, र महँगो। अब यतापट्टि पनि यो काउली चाहिँ देख्नु भएको छ तपाईँले। कसरी दिनुभयो आन्टी काउली? ए तपाईँले चाहिँ 20मा दिनुभयो, आफै फलाउनु भयो। यसरी लौका देख्नुहुन्छ यहाँनिर, आन्टीले लौका मिलाउँदै हुनुहुन्छ। लौका पनि राम्रो रहेछ। यो चाहिँ फेरि कुन साग हो आन्टी? अह अर्कै खालको, अलिक अर्कै खालको साग रहेछ, सेतो डाक्ला भएको रहेछ यो साग चाहिँ। अनि यहाँ यत्तिको भिड देख्नुहुन्छ तपाईँहरूलाई, गडाङ गुडुङ भएर। यता सानो बहिनीले पनि राखेको रहेछ। यो दाल चाहिँ मुम दाल के अरे बहिनी हो? मुम दाल कसरी केजी दियो? 200 रुपियाँ केजी है। ए आफ्नै घरको? ए कस्तो मिठो हुन्छ यो? मिठो हुन्छ? ए जोख्ने छ तिम्रो? खोइ 1 केजी जोगिदेऊ ल मलाई। बहिनीको दाल लानु पऱ्यो म थोरै। ल छिटो ल्याऊ ल। कति केजी ल्याएको थियौ भने? कति केजी ल्याएको थियौ? ए अरू बेला नै आउँछौ बजार? सधैँ आउँछौ बुधबार? स्कुल अनि बुधबार जाँदैनौ कि स्कुल? होइन आज त अरू बार, अरू बार पनि जान्छौ? ए खुद्रा छ कि तिमीसँग फेरि? तर त ल 500को छ, 100 त रहेछ कि फेरि? भइहाल्छ। ल ल ल ल कतापट्टि कतासम्म लाग्छ बजार? यता पनि माथिसम्म छ? आहा यस्तो पुरै राउन्ड लाग्दो रहेछ साथीहरू यो बजार चाहिँ। भनौँ 11 मिनट भइसक्यो घुमेको, बजार घुमेको चाहिँ। ल छिटो गर न ल बहिनी, मलाई ढिलो हुन्छ अलि, म टाढाबाट आएको कि। यहाँ यसरी जोग्दैछ बहिनीले। ल बहिनीको दाल लगिदिनु पऱ्यो 1 केजी। ल ठिक्क हालेछौ 1 केजी? अनि हात त तिम्रो त मान्नु पर्ने रहेछ त। ल ल खुजुरा गरिहाल त छिटो छिटो। ल यतापट्टि पनि यसरी राखेको छ, सबै यहाँको लोकल सब्जीहरू चाहिँ यहाँ झन् सानो बहिनीले दिइराखेको रहेछ। कसरी देऊ बुन्यो खेसरी? यो उयो पनि 10 रुपियाँ। बोजू पनि आउनु भएको रहेछ। हाम्रो बहिनी हराउनु भयो पैसा चाट्न गएको यतापट्टि चाहिँ। भने यहाँ चाहिँ प्याजी ढुङ्ग्रीहरू रहेछ। यो चाहिँ कसरी हो दाइ ढुङ्ग्री चाहिँ?
कुन 10को 7वटा।
10को 7वटा आउँछ यो अहिले पनि हो। आहा ल बहिनीलाई धन्यवाद। यता पनि लागेको छ बजार साथीहरू। यतापट्टि चाहिँ पुरै कपडा पसलको लाइन छ भने यहाँ पनि देख्नुहुन्छ टमाटर प्याज। यो खालको काँक्रा चाहिँ यो बजारमा मात्रै देखेँ मैले चाहिँ। यो काँक्राको नाम भनिदिनु न मलाई। सानो काँक्रा, डल्ले काँक्रा हो। यहाँ भाग यो चाहिँ कति रुपियाँ भाग लाउनु भयो? ए तपाईँले 10को लाउनु भएछ, अरूले 20को लाउनु हुँदो रहेछ। यसरी खोर्सानीमा भाग लाउनु भएको छ। अनि यतापट्टि पनि यस्तो भिड छ साथीहरूलाई। बजार चाहिँ आज घुम्न धेरै टाइम लाग्ने रहेछ। यो बजार कता कतासम्म लाग्छ? पुरै घुम्दो रहेछ त नि राउन्डै।
यो हाम्रो बुधबारे बजार, यसलाई हामी बुधबारे बजारको रूपमा लिन्छौँ।
हजुर।
एउटा
पारिपट्टिको मैले बनाइसकेको छु भिडियो अगाडि नै।
ए पारिपट्टि चाहिँ हाम्रो ठ्याक्कै शनिबारे बजार भनिन्छ।
अनि यो यसको बारे दुइटैले गौरीगञ्जै भन्छ।
दुइटैलाई गौरीगञ्ज, त्यो खजुरगाछी बजार भनियो, यसलाई चाहिँ गौरीगञ्ज बजार।
तर मैले गौरीगञ्ज भनेर हालेँ क्या त्यो भिडियो पनि।
ए केही छैन, त्यो दुइटैलाई गौरीगञ्जै भन्न मिल्छ।
केही छैन, मिल्छ नि।
समग्रमा यो दुइटै गौरीगञ्जै हो।
गौरीगञ्जै हो है।
हजुर।
तपाईँको नाम भनिदिनु न।
मेरो शुभ नाम उमाकान्त शाह।
हजुर, घर
मेरो घर यहीँ बसोबास यहीँ गौरीगञ्ज, गौरीगञ्ज खजुरगाछी।
यहीँ गौरीगञ्ज। गौरीगञ्ज कि खजुरगाछी? ए दुइटै एउटै हो होइन। ल तपाईँलाई धन्यवाद। यो यतापट्टि पनि देख्नुहुन्छ यस्तो भिड चाहिँ। म पनि यतापट्टि थोरै घुम्नु पऱ्यो, बजारै घुमेर नसकिने रहेछ आज। देख्नुहुन्छ यसरी पुरै भिड छ। यहाँ चाहिँ पुरै यसरी फ्रकहरू पनि राख्नु भएको रहेछ। यो चाहिँ पुरै रेडिमेड फ्रकहरू सिलाएर। कसरी हो आन्टी यो फ्रकहरू चाहिँ? तपाईँ आफै सिलाउनुहुन्छ? ए यसरी। अनि स्कुलको रहेछ त यो त। कुन कुन स्कुलको छ यहाँ? यहाँ भएको, यहाँ गाउँतिर भएको स्कुलको? ए एक दुईवटा स्कुलको नाम भनिदिनु न। देवकोटाको मेन चाहिँ। ए सबै स्नो वाइट। ए ल, तपाईँले नयाँ व्यापार, तपाईँको चाहिँ एक्स्ट्रा व्यापार चाहिँ तपाईँको लाग्यो मलाई बजारमा। ल यसरी पुरै फ्रकहरू पनि यतापट्टि नै रहेछ। ल आन्टीले यसरी फ्रकहरू चाहिँ यो कुनै बजारमा पनि यस्तो सिस्टम चाहिँ छैन। स्कुलको फ्रकहरू चाहिँ पेन्टहरू चाहिँ यसरी सिलाएर नै रेडिमेड बनाएर चाहिँ राखेको रहेछ भने यतापट्टि देख्नुहुन्छ तपाईँहरूले। यो पुरै लाइन बजार देख्नुहुन्छ भने गौरीगञ्ज बजार चाहिँ यस्तो ठुलो लागेको छ साथीहरू। यहाँ चाहिँ ठुलो एउटा मन्दिर पनि रहेको छ। यो चाहिँ के को मन्दिर हो आन्टी? दुर्गा मन्दिर हो। ए यतापट्टि चाहिँ तपाईँहरूले दुर्गा मन्दिर देख्न सक्नुहुन्छ भने यतापट्टि काँक्रा ए कपडाको लाइन छ, तपाईँहरूले देख्नुहुन्छ। म चाहिँ अलि हतार भएकोले अलिक धेरै ठुलो ठाउँ पनि रहेछ, त्यही भएर छिटो छिटो घुम्न पर्ने भयो साथीहरू। बजार चाहिँ यतापट्टि पनि सब्जीको लाइन छ भने यो चाहिँ पुरै कपडाको लाइन छ। तपाईँहरूलाई मैले कपडाको लाइन भिजिट गराएँ। उतापट्टि पनि देख्नुहुन्छ कपडा चप्पलको लाइन चाहिँ भने यहाँ चाहिँ कपडामा पनि यति धेरै भिड छ यो बजारमा चाहिँ देख्नुहुन्छ। यहाँ त पस्न अलिक गाह्रो भयो, देख्नुहुन्छ यसरी भिडभाड भने म चाहिँ यता अलिक खकुले ठाउँबाट देख्नुहुन्छ यतापट्टि कपडा, त्यहाँ चाहिँ भिडभाड बेसी भएर म चाहिँ पस्नै अप्ठ्यारो भयो भने यतापट्टिबाट देख्नु। कस्तो छ दाइ व्यापार? ठिकै छ है, एकदम राम्रो लाग्दो रहेछ नि गौरीगञ्ज बजार त वारिपारीकै है। यतापट्टि पनि देख्नुहुन्छ कपडामा यति धेरै भिड छ, कपडाको व्यापार पनि एकदमै राम्रो छ यो बजारमा चाहिँ देख्नुहुन्छ यसरी। यतापट्टि पनि लागेको छ बजारै घुमेरै नसकिने रहेछ। यतापट्टि चप्पल जुत्ताको लाइन छ भने तपाईँहरूले देख्नुहुन्छ यसरी। र यतापट्टि पनि लागेको छ यसरी। यहाँ चाहिँ पुरै यसरी चक्लेट चियाहरू राख्नु भएको छ आन्टीले चाहिँ। यहाँ चाहिँ निम्की समोसा, निम्की चाहिँ कसरी छ? 80 रुपियाँ पाव है। यहाँ चाहिँ चक्लेटहरू पुरै, अङ्कलको पनि चक्लेट छ। यो त कुन चक्लेट पो अङ्कल?
ए चिनी मिठाई हो,
चिनी मिठाई। कसरी चाहिँ चिनी मिठाई?
2 रुपियाँ गोटा पर्छ।
2 रुपियाँ गोटा पर्छ है। आहा। यहाँ पुरै जडीबुटी देख्नुहुन्छ तपाईँहरूले, जडीबुटी प्लस यहाँ मसलाको आइटमहरू देख्नुहुन्छ भने यतापट्टि पनि देख्नुहुन्छ कपडाको लाइन चाहिँ। म अघि यता पारिपट्टिबाट पसेको थिएँ भने यहाँ मसलाको आइटम, कुच्चोहरू, कोलाहरू देख्नुहुन्छ भने यो ठुलो ठाउँ भएकोले साथीहरू म अलिक छिटो छिटो दौडिएँ, बजारमा चाहिँ नरिसाउनु होला। यसरी यहाँ भाग लाउनु भएछ। कसरी भाग लाउनु भयो आन्टी? 20 रुपियाँ भाग। ए सबै यसरी परम्परागत रूपमा चाहिँ यो सिस्टमेटिक चाहिँ पुरानो परम्परागत हुन्छ आन्टी। हाट बजारको सिस्टम चाहिँ यो हो साथीहरू। भाग लगाएर भाइ पनि पुरै ठुलो व्यापारी भइसकेको रहेछ सानो उमेरमै। अनि यतापट्टि पनि यतिको भिडभाड छ। यहाँ यसरी आन्टीले राख्नु भएको छ सक्खर। कसरी आन्टी सक्खर?
सक्खर 30 रुपियाँ पाउ।
30 रुपियाँ पावा है। यो चाहिँ कुन हो?
त्यो खन्सीको बिची हो।
घन्सी भनेको?
खन्सी भने बाख्रा गौको घाँस।
ए घाँसको हो यो चाहिँ? ए घाँसको बिउ राख्नु भएको। सक्खर चाहिँ आफै बनाउनुहुन्छ? आफै बनाउनुहुन्छ? अरे उखुको भने यतापट्टि पनि लागेको साथीहरू देख्नुहुन्छ तपाईँहरूले बजार चाहिँ यो उता पर परसम्म पनि यत्तिको भिडभाड रहेको छ फलफुलमा पनि भने यतापट्टि पनि यस्तो भिडभाड देख्नुहुन्छ तपाईँहरूले बजारमा चाहिँ। म चाहिँ यतैपट्टि गएँ साथीहरू, माछा बजार चाहिँ यतैपट्टि छ, त्यही कारणले यतापट्टि पनि परैसम्म भिड छ। यतापट्टि चाहिँ अलिक सुनसानै रहेछ तपाईँहरूले देख्नुहुन्छ। म अघि त्यो लाइनबाट पसेर यता कपडा पसल कपडाको लाइनबाट यता छिरेको थिएँ साथीहरू भने यतापट्टि देख्नुहुन्छ यो लाइन एकदमै धेरै भिड छ। अघि पसिसकेको थिएँ म चाहिँ भने अब यताबाट निक्लेर म सिधै माछा बजारतिर जानेछु साथीहरू। यो खालको आइटम चाहिँ तपाईँहरूले देख्नुहुन्छ। यहाँ पनि ढाकीहरू चाहिँ कति राम्रो बुन्नुभएको, आफै बुन्नुभएको?
हजुर, किनेर ल्याएको, आफै बुन्दैन।
ए कति यसको?
300।
कस्तो मजाले बुनेको। बाहिर यता बिट कभर बेग्लै रहेछ, भित्र बेग्लै रहेछ है। आहा, यहाँ जुत्ता चप्पलको व्यापार छ भने अब म सिधै माछा बजारतिर लाग्नेछु साथीहरू। भने यहाँ चाहिँ के ल्याउनु भएछ अङ्कलले? के ल्याउनु भयो अङ्कल?
Ice cream.
Ice cream. अब गर्मीमा त दह्रो बिक्री हुन्छ है।
स्टार्ट गरे आज पहिलो दिन।
अब स्टार्ट गर्न आज पहिलो दिन तपाईँको? आहा, ल एकदम राम्रो व्यापार होस् तपाईँको आउने दिनहरूमा। भने अब यताबाट अघि म यो बाटो आएको थिएँ सिधै साथीहरू। आइसक्रिमको जमाना, कुल्फीको जमाना, यो उखु जुसको टाइम आएको छ। अब गर्मी महिना लागेको छ। यो चाहिँ के हो आन्टी? पिरालु। कसरी हो? 100 रुपियाँ किलो पिरालु है। आहा, पिरालु राख्नु भएको रहेछ आन्टीले चाहिँ 100 रुपियाँ किलो भन्दै हुनुहुन्छ। अब भने सिधै म माछा बजारतिर लाग्नेछु। माछा बजार पनि हल्का भिडभाड रहेछ, अघि चाहिँ धेरै भिडभाड थियो, अघि पस्नु पर्दैछ माछा बजार चाहिँ साथीहरू। यसरी लागेको छ देख्नुहुन्छ। यहाँ चाहिँ पुरै आन्टीहरूले सिद्राहरू राख्नु भएको रहेछ भने यहाँ चाहिँ माछाहरू राख्नु भएको रहेछ। कसरी छ दाइ माछा? 300 रुपियाँ केजी। ए, जलकपुर 300 रुपियाँ केजी रहेछ है। यो चाहिँ यो त कुन पो हो? पम्पलेट 300 रुपियाँ पम्पलेट पनि। अनि यहाँको माछा बजार चाहिँ तपाईँहरूले यसरी देख्नुहुन्छ है। यहाँ त अङ्कलले सबै बेचिसक्नु भएछ है। यहाँ देख्नुहुन्छ बजार चाहिँ यसरी लागेको छ जलकपुर। हुन्छ अङ्कल, म त टाढाबाट आएको, दाल चाहिँ बोकेँ, यो त बिग्रिन्छ नि त फेरि, म त धेरै टाढाबाट आएको नि त। यसरी अङ्कलले यहाँ काट्दै हुनुहुन्छ। 200 रुपियाँ, 80 रुपियाँ, 280मा दिनुभयो अङ्कल जलकपुर। पम्पलेट चाहिँ 350 लिनुभएछ पम्पलेट चाहिँ। भने यतापट्टि नि यसरी पुरै माछा बनाइँदैछ साथीहरू देख्नु। यहाँ अङ्कलले पनि सबै बेचिसक्नुभयो माछा, दुईवटा मात्रै रहेछ नि त। कति केजी बेच्नुभयो आज? 3-4 किलो। 3-4 किलो। ए ए 10 किलो ल्याउनु भएको थियो।
10 किलो जम्मा माछा लागेको छ।
ए यहाँ चाहिँ दिदीको पुरै यहाँ पोखरी नै बनाउनु भएछ दिदीले चाहिँ। यहाँ चाहिँ कुन कुन माछा छ दिदी? जलकपुर। ए जलकपुर रहेछ, दिदीले यसरी काटेर बेच्दै हुनुहुन्छ। यहाँ पनि जलकपुर पम्पलेट चाहिँ एकदमै धेरै रहेछ यहाँनिर। कमलकार चाहिँ यहाँ पनि रहेछ। कति रुपियाँ केजी? 400 रुपियाँ। ए रौँ पो रहेछ कमलकार भनेपछि रौँ। यो चाहिँ पम्पलेट चाहिँ जलकपुर
350। जलकपुर 300।
300। आहा, यस्तो पिस मजाले बनाउँदै हुनुहुन्छ, माछाको पिस पिस बनाइदिनु होला। आहा,
आज खोइ पानी आउँछ आउनु दे,
पानी आए त धेरै राम्रो हुन्थ्यो होइन?
ल झन् सबैमा काम दिन्छ क्या।
यसरी कटिङ गर्दै हुनुहुन्छ दाइले चाहिँ। यहाँ चाहिँ 300 350सम्मको छ भने बढी जस्तो माछाहरू चाहिँ पम्पलेट र जलकपुर देखेँ मैले यहाँ चाहिँ। पुरा जिउँदै रहेछ अङ्कलको है। ल अब भाग्दैन अङ्कल, यसरी देखाउनु न मलाई यहाँनिर एउटा देखाइदिनु त। आमा कस्तो तगडा रहेछ हौ, दिनु त दाइ मलाई। आमा यहाँ हेर्नुहोस् ल यसरी किन यति तगडा छ दाइ यो? तगडा रहेछ है। हजुर। यसरी फटाक फटाक भइरहेछ पानीबाट निकालेर। यहाँ चाहिँ यो त कुन माछा भयो दाइ? सिङ्गे माछा। कसरी हो सिङ्गे चाहिँ? खोलाको हो नि यो त होइन? यसरी हेर जिउँदैछ सर सिङ्गे माछा चाहिँ तपाईँहरूले यसरी देख्नुहुन्छ भने यहाँ पनि देख्नुहुन्छ। यहाँ दाइहरूले चाहिँ भिडियो गर्न मिल्छ नि दाइ। आहा, कुन माछा हो दाइ यो चाहिँ? कहाँको माछा हो नि? मोरङको? ए खोलापारी सिद्रा माछा। यो चाहिँ सल माछा। यो सानो चाहिँ आहा सिङ्गी। यो अर्को गोराइ हो। तपाईँले कुन लान आँट्नुभयो? ए उता कुन पो हो त्यो त? नैनी रौँ। ग्रास पाइँदैन यहाँ? ए सिल्भर विकेट छैन है? ए ए यो चाहिँ आफै पक्रेर ल्याउनु भएको तपाईँले? आफै पक्रेर कि किनेर ल्याउनुहुन्छ? किनेर ल्याउनुहुन्छ। ए माछा यसरी कटिङ हुँदैछ यहाँनिर। माछा बजार चाहिँ यहाँको यस्तो लागेको छ साथीहरू। अघि भने चाहिँ एकदमै भिडभाड थियो, म चाहिँ उता बजार घुम्ने क्रममा चाहिँ यतापट्टि चाहिँ भिडियो गर्न पाएन, त्यही भएर यतापट्टि देख्नुहुन्छ, यतापट्टि पनि यसरी लागेको छ। अनि यतापट्टि पनि देख्नुहुन्छ तपाईँहरूले एकदम जिउँदो माछा, ताजा ताजा माछाहरू गौरीगन्जमा देख्नुहुन्छ तपाईँहरूले। एकदम ताजा छ दाइ अङ्कल माछा चाहिँ भने। यतापट्टि पनि यहाँ भाइहरूले पुरै यसरी खराक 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 बनाउँदैछ यसरी। अनि यसरी कटिङ हुन्छ साथीहरू, देख्नुहुन्छ तपाईँहरूले।
माछा केलाउने तरिका चाहिँ तपाईँहरूले यहाँ देख्नुहुन्छ, दाइले सिकाउँदै हुनुहुन्छ। दाइहरूले यता केलाउँदैछ यसरी। यसको कभर चाहिँ पुरै फ्याल्नु पर्ने हुन्छ साथीहरू। ल त्यसको आन्द्रा भुँडी त्यसरी निक्ल्यो ल, यसरी पुरै माछाको टाउको चाहिँ त्यहीँ लडिसकेको छ। गौरीगञ्ज यो कहाँ कहाँ पुग्न सकिन्छ यो बाटोबाट?
यो दमक पुग्न सकिन्छ।
उता यता
त्यता विराटनगर, रङ्गेली रोड।
रङ्गेली रोड हो यो? ए रङ्गेली रोड हुँदै यता। कुन कुन माछा छ अङ्कल यहाँ?
रौ माछा छ, बिगेट छ,
कसरी रौँ चाहिँ?
300 रुपियाँ किलो।
रौँ सानोबाट रौँ रहेछ है।
300 रुपियाँ।
बिगेट चाहिँ
त्यो 350।
350। किनेर ल्याउनुहुन्छ? ए यता पनि सानो माछा राख्नु भएको छ अङ्कलले। कुन माछा अङ्कल यो? पोथी माछा। कसरी दिनुभयो?
50 रुपियाँ पावा।
सिद्रा माछा होइन? 50 रुपियाँ। आफै पक्रिनु भएको? ए यहीँ खोलामै पक्रिनु, लोकल माछा है अङ्कल यो? यसरी राख्नु भएको छ अङ्कलले सिद्रा माछा। यहाँ चाहिँ छ सिङ्गे हिल, सिङ्गे र यो त कुन पो अङ्कल? हिले माछा। गडै, गडै होइन अङ्कल यो? गडै र सिङ्गे आफै पक्रेर ल्याउनु भयो? आहा, ताजा ताजा लोकल माछा। ल सिङ्गे गडै माछाहरू देख्नुहुन्छ भने यहाँ लोकल माछाहरू तपाईँलाई प्रशस्त मात्रामा देख्नुहुन्छ भने बजार यसरी लागेको छ बजार चाहिँ देख्नुहुन्छ तपाईँहरूले यहाँबाट गौरीगञ्ज बजार चाहिँ। यहाँ पनि छ आन्टीले चाहिँ माछाहरू कुन कुन माछा राख्नु भएको रहेछ।
लोकल माछा हो यो।
लोकल माछा सबै। यो चाहिँ कुन माछा अङ्कल?
यो कबै भन्छ यसलाई।
आमामा खतरा हान्दो रहेछ त्यसले त।
यो
आहा ए आमा कबै आन्टीले त पक्रिनु भयो त नि फेरि।
यो रुखमा चढ्छ क्या यस्तो
रुखमा चढ्ने माछा यो। आहा खालखालको माछा ल्याउनु भएको रहेछ आन्टीले। यो चाहिँ मिठो हुन्छ
त्यो केटाकेटीले खान सक्दैन।
यो एक पाउ हुन्छ अब के
यो? ए अङ्कललाई लानु आँट्नु भएको यो? ए कुन पो माछा भन्नुभयो? यो माछा कुन पो? कबै।
ल ल ल
ए अरू त सिङ्गे भयो, गडै भयो।
म बाँधिदिनु अहिले भाग्छ।
आमा यस्तो तगडा हुँदो रहेछ यो। आजको गौरीगञ्ज बजारको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू? मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू। यस्तै यस्तै भिडियो चाहिँ तपाईँहरूको लागि खोजी खोजी ल्याएर देखाउने प्रयास गर्नेछु साथीहरू। र तपाईँहरूको गाउँठाउँमा लाग्ने हाट बजारको नाम चाहिँ तल कमेन्ट बक्समा लेखिदिनु होला। त्यो बजार चाहिँ गएर म एक्सप्लोर गर्नेछु। म पुग्न सक्ने र ठाउँ भएछ भने साथीहरू, म पोसिबल भएसम्म चाहिँ तपाईँहरूको गाउँठाउँको बजार चाहिँ आउने प्रयास गर्नेछु भने आजलाई चाहिँ गौरीगञ्ज बजारबाट बिदा लिन चाहे। See you next vlog, bye bye.